नमस्ते, आज कुरा गर्नेछौँ होमियोप्याथिक औषधि क्यारिका पापाया। बहुआयामिक, बहुगुणकारी, कलेजो तथा ग्यास्ट्रिकको समस्या, पेट सम्बन्धी कुनै पनि समस्याको लागि प्रयोग गरिने यो औषधिबारे आज हामी कुरा गर्नेछौँ। क्यारिका पापाया। होमियोप्याथिक औषधि क्यारिका पापाया अर्थात् काँचो मेवाबाट बनेको औषधीय शक्तिबारे वैज्ञानिक अनुसन्धानबारे आज हामी बुझ्नेछौँ है त। क्यारिका पापाया अर्थात् मेवा केवल फल मात्र नभई होमियोप्याथीमा निकै चर्चित औषधि पनि हो। विभिन्न अनुसन्धानहरूले यसमा शरीरलाई सहयोग गर्ने विशेष क्षमता रहेको देखाएका छन्। केही अध्ययनहरूमा क्यारिका पापाया एक्सट्र्याक्टले डेंगुका बिरामीहरूमा घटेको प्लेटलेट्स काउन्ट बढाउन मद्दत गरेको देखाएको छ। विशेष गरी मदर टिङ्चरलाई थ्रोम्बोसाइटोपेनिया अर्थात् प्लेटलेट्स कम हुने अवस्थामा उपयोगी मानिएको छ। इन्डियाको टाटा मेमोरियल हस्पिटलमा क्यान्सरका बिरामीहरूमा गरिएको अनुसन्धानमा केमोथेरापी दिँदा जसको प्लेटलेट्स कम हुँदै गएको थियो तिनीहरूलाई मेवाको एक्सट्र्याक्ट दिँदा प्लेटलेट्स बढेको पाइयो। कतिले क्रिटिसाइज पनि गरे, तर हाम्रो शरीरको मेकानिजम धेरै जटिल छ, भित्रभित्रै धेरै परिवर्तन भइरहेको हुन्छ, अनुसन्धान चलिरहेकै हुन्छ, त्यसैले विज्ञान असीमित छ। अनुसन्धानहरूले क्यारिका पापायालाई हेपाटोप्रोटेक्टिभ अर्थात् कलेजो जोगाउने र एन्टिअक्सिडेन्ट गुण भएको वनस्पति मानेका छन्। होमियोप्याथीमा यसलाई कलेजो सुन्निने, फ्याटी लिभर, स्प्लिन इन्लार्जमेन्ट तथा पाचन सम्बन्धी समस्यामा प्रयोग गरिन्छ। अपच, पेट फुल्ने, खाना पच्न गाह्रो हुने जस्ता समस्यामा क्यारिका पापाया उपयोगी देखिएको छ। विशेष गरी फङ्सनल डिस्पेप्सियामा सकारात्मक प्रभाव देखाइएको अनुसन्धानहरूमा उल्लेख गरिएको छ। केही कम्पेरेटिभ स्टडिज अनुसार क्यारिका पापाया 30ले हेमोग्लोबिन बढाउन मद्दत गरेको देखिएको छ। यसले आइरन डेफिसियन्सी एनिमियामा भविष्यमा थप अनुसन्धानको ढोका खुलेको छ। डबल ब्लाइन्ड ट्रायल मार्फत यसको प्याथोजेनेटिक इफेक्ट अर्थात् शरीरमा उत्पन्न हुने लक्षणहरूको वैज्ञानिक परीक्षण समेत गरिएको छ। यसले होमियोप्याथीमा यसको प्रयोगलाई थप अध्ययनयोग्य बनाएको छ। यी अनुसन्धानहरूले सम्भावना देखाए पनि कुनै पनि औषधि चिकित्सकको सल्लाह बिना प्रयोग नगर्नुहोला। विशेष गरेर डेङ्गु, एनिमिया वा लिभर डिजिज जस्ता अवस्थामा विशेषज्ञ परामर्श आवश्यक हुन्छ। यदि तपाईँहरूलाई पनि कलेजो, ग्यास्ट्रिक अथवा पेट सम्बन्धी कुनै पनि समस्या भए सम्पर्क गर्न सक्नुहुन्छ। म Doctor Rajendra Manandhar, Padmashri homeopathic clinic Pokhara new रोडमा कार्यरत छु। प्रकृतिले मेवा जस्ता साधारण फलभित्र पनि शक्तिशाली औषधीय गुण लुकाएर राखेको हुन्छ। धन्यवाद।